अति दामी। अहिले चाहिँ हामी गनेडा भन्ने ठाउँमा छ होइन। यस्तो दामी ठाउँ रहेछ कि यहाँ पछाडि आम्मामा वेदर त्यस्तै छ होइन, अक्खा क्लाउड अक्खा भइरहेछ होइन। आम्बो, यो चाहिँ यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ कि यो चाहिँ। यहाँबाट चाहिँ यसरी हेर्ने टक्क लाएर, ओहो, यस्तो दामी छ होइन। अनि यहाँको सिटी हो क्या, सिटी यस्तो बवाल देखिरहेछ पछाडि होइन। अगाडिबाट देखाउँछु है त म। यस्तो बवाल देखिरहेछ कि कति धेरै गोरुहरू कराइरहेछ कि यता साइडबाट कराइरहेछ होइन, अझै कराइरहेछ क्या, वाइल्ड कराइरहेछ। यस्तो दामी देखिरहेछ। ओए अक्खा छ यार, क्लिन भएको छ वेदर पनि है। आइस सपात सिटी है यो चाहिँ सिटी। ओए होए। यो चाहिँ काग है केटा ल, यो चाहिँ काग हो होइन। यस्तो खालको हुन्छ क्या यहाँको काग चाहिँ। ओए कस्तो कराउँछ फेरि यो, ट्वार ट्वार गर्छ फेरि यहाँ। अर्कै पाराले कराउने यार। म त होइन कसको बच्चा रुएछ भने क्या, पछि त काग पो रहेछ भने अति यार। उडा झने हाम्रो त पुरै निखुर कालो हुन्छ नि, यहाँ त यस्तो हुने क्या ल, आधी सेतो आधी कालो है। के हो यो? आमामा हिँडिरहेछ डन भएर। केटा हो, एउटा कुरा कस्तो भन्न मन लागिरहेको थियो होइन। यो चाहिँ कस्तो भन्दाखेरि वान भ्लग अनि वान लेसन भन्ने चाहिँ अहिले मैले ठ्याक्क त्यस्तो खालको भिडियो बनाउन खोजेको होइन। एउटा छोटो भ्लग अनि छोटो लेसन होइन। के भन्दाखेरि सबैजना मान्छेले चाहिँ के भन्छ भन्दाखेरि, जसले पनि होइन, भर्खरको यङ केटाहरूले चाहिँ के भन्छ भन्दाखेरि, ल यार स्कुल डे चाहिँ राम्रो थियो होइन, कलेज डे पनि ठिकै थियो, बरु अहिले भन्दा त बरु बचपनै राम्रो थियो होइन, सानो हुने बेला नै राम्रो थियो भनेर भन्छ होइन। अनि त्यो त पास्ट हो होइन, त्यो त पास्ट हो। अनि लाइक त्यो पास्ट अब बितेर गएपछि गयो गयो होइन, त्यो त अब फर्काएर त अब फेरि त्यो लाइफ फेरि बाँच्छु भन्दा त पाउँदैन होइन। अनि एकछिन हिँड्दै गरौँ होइन कुरा। अनि त्यो लाइफ चाहिँ अब फेरि बाँच्छु भन्दा त पाउँदैन। अनिखेर मान्छे फेरि अर्को के हुन्छ भन्दाखेरि मान्छेहरूलाई फेरि होइन, अब फ्युचरको लागि के गर्नुपर्छ भनेर टेन्सन लिएर आउँछ होइन। ठिकै हो, त्यो राम्रो पनि हो, फ्युचरको लागि सोच्नु नि पर्छ होइन। अनि त्यो टेन्सन लिएर हुन्छ क्या होइन, म पनि लिन्छु अनि सबैले लिएकै हुन्छ होइन। अनि एउटा कुरा चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि, अब पास्ट हो, पास्ट त बित्यो, अब फर्केर त आउनेवाला छैन। अनि त्यो लाइफ फेरि बाँच्छु भन्दा नि पाउँदैन होइन। अनि के हुन्छ भन्दाखेरि पास्टबाट हामीले लेसन लिने रहेछ क्या होइन। अनि फ्युचरको टेन्सन हुन्छ होइन, अब फ्युचर देखाएको छैन, भोलिको दिनमा के थाहा यार, हामी नै नहोला होइन, भोलिको दिनमा के होला होइन। मलाई भोलिको दिनमा यार फ्युचरमा यस्तो बन्नु छ, यस्तो गर्नु छ, त्यो राम्रो हो, सोच्न राम्रो हो, त्यो सोचेर त्यो अनुसारले प्लान बनाएर अगाडि बढ्नु राम्रो हो। तर केही नगरिकन टेन्सन मात्रै लिएर बस्नु त राम्रो होइन नि त होइन। त्यो टेन्सन लिएर त केही पनि हुँदैन होइन र। अनि मेन कुरा भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रेजेन्ट, जुन अहिले हामी बाँचिरहेको छौँ नि त्यही ठुलो कुरा क्या। लाइफको सबैभन्दा एकदमै इम्पोर्टेन्ट भनेको प्रेजेन्ट हो क्या। अहिले हामी बाँचिरहेछौँ, सास फेरिरहेछौँ र त्यो नै ठुलो कुरा हो क्या। अनि के भन्दाखेरि छ नि, हो फ्युचरको टेन्सन हुन्छ, तर प्रेजेन्ट राम्रो गऱ्यो भने फ्युचरको टेन्सन त्यस्तो लिनु पर्दैन क्या। प्रेजेन्ट राम्रो गर्नु पऱ्यो, फ्युचर अभियसली त्यत्तिकै नै राम्रो हुन्छ क्या होइन। अब पास्टको बारेमा धेरै सोचेर टेन्सन नलिउँ केटा हो होइन। हो कसैले छोडेर गयो होला, के भयो होला होइन, यो भयो होला, नाना थरी साथीभाइ छुट्टिन्छ, यो त्यो हुन्छ होइन। हो अब होइन, पछि फेरि भेटेला साथीभाइ होइन, तर पास्टलाई सम्झेर धेरै टेन्सन नलिउँ केटा हो होइन। एउटा एकचोटि पाएको जिन्दगी हो, प्रेजेन्टमा बाँचिरहेछौँ त्यही ठुलो कुरा हो। र प्रेजेन्टमा राम्रो गऱ्यो भने फ्युचरमा अभियसली राम्रो हुन्छ। त्यही भएर फ्युचरको बारेमा पनि त्यति विधि टेन्सन पनि लिनु पर्दैन। जस फ्युचरको बारेमा सोच्नु चाहिँ पर्छ, म यो गर्छु, यस्तो गर्छु भनेर एउटा प्लान चाहिँ बनाउनु पर्छ, तर त्यति विधि टेन्सन पनि लिनु हुँदैन क्या केटाहरू। के थाहा भोलिको दिनमा आफै नरहेला नि त होइन, फ्युचरमा त के थाहा, कसले देखाएको छ होइन, न त मैले देखाएको छ न तपाईँहरूले देखाएको छ होइन। त्यही हो है। यो चाहिँ आजको भ्लगको एउटा सानो छोटो एउटा के भन्छ त्यो के भन्ने मोटिभेसनल त नभनौँ होइन, एउटा लेसन भनौँ न, मैले दिन सकेको चाहिँ होइन, थोरै आफूले बुझेको। यो कुरामा चाहिँ म पनि एकदमै धेरै टेन्सन लिन्थेँ क्या पहिला, अनि त्यो टेन्सन लिएर केही पनि हुँदैन क्या, लाइफ त्यसरी नै चल्ने रहेछ क्या सबैजनाको क्या। लाइक not even मेरो मात्रै होइन क्या, तपाईँको मात्रै पनि होइन, सबैको लाइफ त्यसरी नै चल्ने रहेछ क्या होइन। सबैको लाइफ अब हेर्दाखेरि एउटाको लाइफ हेर्छ क्या हामी, वाह यार यसको त कस्तो राम्रो चलिरहेछ यार, यसको त सबै कस्तो दामी भइरहेछ, यो त यो ठाउँमा पुग्यो यार, यसले त यति कमाइरहेछ यार, हुन्छ नि। त्यो not important क्या केटाहरू। मेन कुरा भनेको आफू बाँचिरहेछौँ, आफू बाँचेपछि जे पनि गर्न सकिन्छ, गर्न चाहिँ पर्यो मेन कुरा भनेको होइन। त्यो कसले के गरे, कसले कति कमाए के कमाए मतलबै हुँदैन क्या। त्यसले धेरै कमायो अरे तर त्यो ह्याप्पी छैन भने त्यो पैसाको के अर्थ भयो, भएन नि त होइन। तर आफूले ठिक्क कमाइरहेछ अनि आफू ह्याप्पी छ, फ्यामिली राम्ररी चलिरहेछ भने त्यही ठुलो कुरा हो। त्यो नै ल एट the end है, एट the end कमेन्टमा लेख्नु होला होइन तल। एट the end मान्छेलाई चाहिएको के हो? ह्याप्पिनेस हो नि त, खुसी नै हो नि त। जो धनी होस् गरिब होस् जो नै होस्, चाहिएको के एट the एन्डमा? ह्याप्पिनेस, खुसी हो नि त, सबैलाई चाहिएको खुसी हो। तर जति कमाए पनि अब हुन्छ नि, अब मान्छेको मन त हो होइन, अब हुन्छ नि मान्छेलाई अब के हुन्छ, लालच हुन्छ, लालच भन्दाखेरि अलिकति लोभ हुन्छ होइन। अब जस्तै फर इक्जाम्पल होइन, मैले फर्स्टमा अब म अहिले हिँडिरहेको छु होइन, मसँग केही पनि छैन, साधन के पनि छैन, मसँग जिरो ब्यालेन्स, मसँग गोजीमा केही पनि छैन भने मैले अहिले अलिकति कमाएँ अरे होइन। अनि त्यसपछि मलाई के गर्न मन लाग्छ, मलाई साइकल चढ्न मन लाग्ला होइन। अनि साइकल चढ्न मन लागेपछि अब फेरि म साइकल चढ्छु चढ्छु, अनि त्यसपछि फेरि यस्तो हेर्छु अर्कोले बाइक चलाइरहेको हुन्छ क्या, अनि मलाई के लाग्छ, ओहो यार बाइक चढ्न पाएँ भन्ने हुन्छ होइन। अनि म त्यो अनुसारले फेरि गाँड पेलान दुःख गरिदिन्छु क्या होइन। अनि त्यसपछि म बाइक चढ्छु क्या, अनि त्यही पनि म खुसी हुँदिनँ नि त। बाइक चढिरहेको हुन्छ, फर्स्टमा खुसी हुन्छ, 2-4 दिन, 1 महिना 2 महिना, ल भनौँ 3-4 महिना नै खुसी भयो अरे म होइन। अनि पछि फेरि मलाई बाइकको रहर पुग्छ क्या, त्यसपछि मलाई यस्तो देख्छ अर्कोले गाडी चढिरहेको हुन्छ, ओहो यार गाडी चढ्न पाएँ भन्ने हुन्छ क्या होइन। अनि गाडी चढ्छ भने मैले ल फर इक्जाम्पल मैले दुःख गरेर दुःख गरेर गाडी चढेँ अरे, अनि त्यसपछि मलाई के लाग्छ, अनि त्यसपछि ओहो घर बनाउन पाएँ भन्ने हुन्छ होइन। अनि त्यसपछि फेरि त्यो अनुसारले फेरि दुःख मर्ने गरी गर्छौँ होइन, अनि घर पनि बनायो अरे होइन। अनि त्यसपछि मलाई फेरि के लाग्छ, अझै अलिकति बढी सम्पत्ति बनाउन पाएँ भन्ने हुन्छ होइन। अनि त्यसपछि फेरि त्यो पनि गरेँ अरे होइन, तर मान्छेलाई पुग्दैन क्या होइन। म चाहिँ के भन्छु भन्दाखेरि मेन इम्पोर्टेन्ट पैसा चाहिँ के रहेछ भन्दाखेरि सबैलाई थाहा छ, मलाई मात्रै होइन अरू तपाईँहरूलाई पनि थाहा होला होइन। पैसा चाहिँ के हो भन्दा एउटा नम्बर हो, नम्बरको पछाडि भाग्न थाल्यो भने चाहिँ सकियो जिन्दगी, त्यही नम्बरकै पछाडि भागेरै सकिन्छ होइन। लास्टमा गएर ल पुरै नखाई नखाई पैसा जम्मा गर्ला अरे, पछि बिस्तारै गएर अनि त्यसपछि के अरे रोग लाग्छ, रोग लागेपछि आफूले भनेको चिज अनि भनेको ठाउँमा खाना पाउँदैन, लाउन पाउँदैन, एउटा भनेको ठाउँमा जान सक्दैन, त्यो बेला रोग लागेको हुन्छ होइन। अनि अलिकति बुढेसकालमा पुगिसकेपछि त्यही हो। त्यही भएर अहिले प्रेजेन्ट हो, प्रेजेन्ट राम्ररी बाँच्नु पऱ्यो क्या। पछि फेरि फ्युचरमा गएर ल यार बरु यार म त्यो भर्खरको उमेरमा हुने बेला नै बरु मैले रमाइलो गरेको भए, त्यो म फेरि फर्किन पाएको भए भन्ने त्यो रिग्रेट चाहिँ नहोस् क्या केटाहरू। म चाहिँ त्यही भन्छु क्या, ल यार मैले त्यो उमेरमा यस्तो, त्यो उमेर कस्तो भर्खरको थियो, म जहाँ पनि जान सक्थेँ, जे पनि खान मिल्थ्यो, जे पनि लाउन मिल्थ्यो होइन भनेर त्यो रिग्रेट चाहिँ नहोस् क्या। पास्ट गइसक्यो, अब पास्टको बारेमा अब त्यो बच्चाको त्यो समय राम्रो थियो हो, अब राम्रो थियो, तर अब त्यो कुरा ब्याक हुँदैन नि त। अहिले प्रेजेन्टमा बाँच्नु पऱ्यो क्या होइन। हामी प्रेजेन्टमा बाँचिरहेको छौँ नि त, फ्युचरमा त कोही पनि अहिले त पुगेको छैन, फ्युचर त के हो कसैलाई थाहा छैन। त्यही भएर प्रेजेन्ट एकदम इम्पोर्टेन्ट छ। त्यही भएर प्रेजेन्टलाई चाहिँ प्रेजेन्ट भन्छ अरे क्या होइन, गिफ्ट होइन। त्यही भएर केटा हो, त्यही हो कुरा चाहिँ।